नमस्ते, अन्यङहासेयो। आज तपाईहरुमाझ सामान्य तर अत्यन्तै महत्त्वपूर्ण अभिवादनसँग सम्बन्धित शब्दावलीहरू लिएर आएको छु। यसको प्रयोग कसरी गरिन्छ भन्ने सानो जानकारी दिनेछु। भिडियोबाटै अघि बढौँ। जस्तो आन्नेङ हासिमनिका अथवा आन्नेङ हास्यो भनेर हामीले नमस्ते भने जस्तै कोरियामा चाहिँ आन्नेङ हासिमनिका अथवा आन्नेङ हास्यो भनेर भन्ने चलन छ। त्यसै गरी आन्योङी खास्यो भनेर चाहिँ बिदा हुने बेलामा अथवा कोही मान्छे जाँदैछ भने त्यसलाई चाहिँ हामीले आन्योङी खास्यो भनेर भन्छौँ, भनेको राम्रोसँग जानुहोस् भनेर भन्छौँ। त्यस्तै गरी जाने मान्छेले चाहिँ बस्ने मान्छेलाई के भन्छ भन्दा आन्योङी खेस्यो अथवा राम्रोसँग बस्नुहोस् भनेर जाने मान्छेले बस्ने मान्छेलाई भन्छ। त्यस्तै खोइन्छान सुम्निदा भनेको चाहिँ ठिकै छ, ठिकै छ, केही छैन, it's okay भने जस्तो। त्यसै गरी सिल्ले हाम्निदा भनेको माफ गर्नुहोस्, केही अब गल्ती गरियो भने हैन, केही बाधा पुर्यायो भने चाहिँ सिल्ले हाम्निदा भन्ने चलन छ। त्यसै गरी आन्योङी छुमुस्यो भनेको राम्रोसँग सुत्नुहोस्, आदरार्थी शब्दमा राम्रोसँग सुत्नुहोस् भनिन्छ। जस्तो अब यसलाई चाहिँ अनौपचारिक रूपमा भन्दा छाल छायो भनेर पनि भन्न सकिन्छ। त्यसै गरी ओरेनमानियो भनेको चाहिँ लामो समय भेट भयो, लामो समय भयो भनेको चाहिँ ओरेनमानियो भनेको चाहिँ लामो समयमा भेट भयो अथवा लामो समय भएछ भनेको हो। त्यसै गरी मानी दुस्यो भनेको चाहिँ धेरै लिनुहोस्, धेरै खानुहोस् अथवा धेरै लिनुहोस् भनेको हो। त्यसै गरी छम फैप्केत सुम्निदा भनेको चाहिँ पहिलो पटक भेट्दैछु, छम फैप्केत सुम्निदा भनेको पहिलो पटक भेट्दैछु भन्ने कुरा हो। त्यसै गरी तो मान्नायो भनेको चाहिँ फेरि भेटौँला, अब हामीले बिदा गर्दा बाई फेरि भेटौँला भन्छ नि, त्यस्तै तो मान्नायो भनेको चाहिँ फेरि भेटौँला भनेर भनिन्छ। नेल फायो भनेको चाहिँ भोलि भेटौँला भनेको हो। नेल फायो भनेको चाहिँ भोलि भेटौँला भन्ने हो। त्यसै गरी खाम्सा हाम्निदा अथवा खोमाप सुम्निदा अथवा खोमा वायो भनेर अनौपचारिक रूपमा चाहिँ खोमा वायो पनि भनिन्छ। खाम्सा हाम्निदा अथवा खोमाप सुम्निदा भनेको चाहिँ धन्यवाद ज्ञापन गर्दा चाहिँ धन्यवाद भन्ने कुरा हो। त्यसै गरी मियान हाम्निदा अथवा छोइसङ हाम्निदा भनेको नि माफ गर्नुहोला नै हो। अगाडि सिल्ले हाम्निदा पनि पढ्यौँ, सिल्ले हाम्निदा, मियान हाम्निदा, छोइसङ हाम्निदा, यो तिनटै कुराहरू चाहिँ माफ गर्नुहोला भन्ने हो। त्यसै गरी वानेङ हाम्निदा भनेको चाहिँ स्वागत छ हजुरलाई, वानेङ हाम्निदा अनि असवायो पनि भनिन्छ। वानेङ हाम्निदा भनेको चाहिँ स्वागत गर्नु, स्वागत गर्नु, स्वागत छ अथवा स्वागत गर्नु। असवायो भन्ने नि हुन्छ, आउनुहोस् भन्ने हुन्छ असवायो भनेको चाहिँ। त्यसै गरी छुमाल छाल फोनेस्यो भनेको चाहिँ सप्तान्त राम्रोसँग बिताउनुहोस् भनेर भनिन्छ। छुमाल छाल फोनेस्यो भनेको चाहिँ सप्तान्त राम्रोसँग बिताउनुहोस्। त्यस्तै अरू पनि केही शब्दहरू छन्। सुगो हेस्सयो अथवा खोसेङ हेस्सयो, यो दुई यिनी कुराहरू चाहिँ सुगो हेस्सयो खोसेङ हेस्सयो भनेको चाहिँ जस्तो काम सकेर बिदाबारी हुँदाखेरि, जो सँगै काम गर्ने मान्छे काम सकेर बिदा हुँदाखेरि चाहिँ सुगो हेस्सयो अथवा खोसेङ हेस्सयो भनिन्छ। भनेको दुःख गर्नुभयो, दुःख गर्नुभयो, दुःख गर्नुभयो भनेको हुन्छ हैन। प्राय गरी अब यही कम्पनीमा यही नै भनिन्छ, बिदा हुँदा सुगो हेस्सयो अथवा खोसेङ हेस्सयो भनिन्छ। तर योभन्दा अझै राम्रो चाहिँ, योभन्दा राम्रो चाहिँ के भन्दा हुन्छ भन्दाखेरि नेल फैप्केत सुनिदा अथवा भोलि भेटौँला, नेल फैप्केत्सुमिदा भन्दा चाहिँ अझै राम्रो हुन्छ। जस्तो सुगो हेस्सयो खोसेङ हेस्सयो भन्दाखेरि चाहिँ दुःख गर्नुभयो, अझै दुःख गर्नुहोस् भन्ने जस्तो मिनिङ जान्छ। त्यही भएर जस्तो यो दुईटा भन्दा चाहिँ नेल फैप्केत्सुमिदा भन्ने भने चाहिँ त्योभन्दा अझै बेटर, फार बेटर हुन्छ भन्ने हुन्छ भनेर भनिन्छ। त्यस्तै यही नै हो। र अब कोरियन भाषा पढिरहनु भएको र पढ्न चाहना राख्नुहुने साथीहरूको लागि लक्षित गर्दै आफूसँग भएको ज्ञान अलिअलि भए पनि बाँडौँ भनेर मेरो युट्युब च्यानल कोरियन भाषा विथ अजय भन्ने युट्युब च्यानलबाट एकदम जिरो लेभलदेखिको क्लासहरू त्यहाँ एकदम पोस्ट भइरहेको छ। तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। आजको यो जानकारी के कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रियाहरूको अपेक्षा राख्दछु भन्दै हस्, बाई बाई।